दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको जारी महाधिवेशनको मतगणना सुरु भएको छ। प्रारम्भिक मतगणनामा अध्यक्षका उम्मेद्वार राजेन्द्र लिङ्देनले अग्रता लिएका छन्। 449 मतगणना हुँदा लिङ्देनले 262 र कमल थापाले 187 मत पाएका छन्। निर्वाचन समितिका राजु बस्नेतका अनुसार कागजी मतपत्रबाट मतदान भएको अध्यक्ष पदका लागि मतगणना प्रक्रिया केही बेर अघि सुरु भएको हो। अध्यक्षको मत परिणाम आएपछि मात्र अन्य नतिजा सार्वजनिक गरिने उनले बताएका छन्। राप्रपामा 4 उपाध्यक्ष र 3 महामन्त्री सहित 148 जना केन्द्रीय सदस्यका लागि निर्वाचन भएको हो। 7 सहमहामन्त्री, कोषाध्यक्ष, सहकोषाध्यक्ष, प्रवक्ता, सहप्रवक्ता सहित 25% निर्वाचन अध्यक्षले मनोनित गर्ने व्यवस्था छ। 4 उपाध्यक्षका लागि महिला कोटामा रोशन कार्की र लीलादेवी श्रेष्ठको उम्मेदवारी परेको छ। पुरुषतर्फ जगत प्रसाद गौचन, विक्रम पाण्डे, रामचन्द्र राय, बुद्धिमान तामाङ, ध्रुव बहादुर प्रधान, दिल विकास भण्डारी र दुर्गा श्रेष्ठको उम्मेदवारी परेको छ। एक महिला सहित 3 महामन्त्रीका लागि रेखा थापा, कुन्ती शाही, धवला शमशेर राणा, श्याम तिमसिना, भुवन पाठक र भास्कर भद्राको उम्मेदवारी परेको छ। राप्रपाको शनिबार अबेर रातिसम्म सम्पन्न भएको मतदानमा 3873 जनाले मतदान गरेका थिए। 4379 जनाको महाधिवेशन प्रतिनिधि मध्ये 506 जनाले मतदानमा भाग नलिएको निर्वाचन समितिले जनाएको छ। शनिबार बिहान 11 बजेबाट सुरु भएको मतदान आइतबार बिहान 1 बजे सकिएको थियो। अध्यक्षमा मतपत्र तथा अन्य पदाधिकारी र केन्द्रीय सदस्यमा 86 मेसिनबाट विद्युतीय मतदान भएको थियो। राप्रपाको यो एकता महाधिवेशनमा अध्यक्ष पदका लागि कमल थापा र राजेन्द्र लिङ्देनले प्यानलसहित उम्मेदवारी दिएका छन्। यसैबीच प्रहरीले भ्रिकुटी मण्डपको मूल गेटबाटै समाचार सङ्कलनका लागि गएका पत्रकारलाई समेत रोक लगाउन थालेका छन्। उता एमालेको 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न भए लगत्तै नेताहरू स्थायी कमिटिको लबिङमा जुटेका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीले बन्द सत्र समापन नहुँदै केन्द्रीय कमिटिको दोस्रो बैठकको मिति तोकेर एजेन्डा समेत बनाएका थिए। मङ्सिर 25 र 26 गते एमाले केन्द्रीय कमिटिको दोस्रो बैठक बस्दैछ। केन्द्रीय कमिटिको दोस्रो बैठकले पार्टीको स्थायी कमिटी र पोलिट ब्युरोलाई पूर्णता दिने ओलीले बताएका छन्। त्यसबाहेक केन्द्रीय कमिटिमा 10% सदस्य मनोनित गर्नुपर्ने काम बाँकी नै छ। एमालेको सचिवालय पछिको शक्तिशाली निकाय स्थायी कमिटिमा पर्नका लागि नेतालाई रिझाउने दौडधुपमा एमालेका केन्द्रीय सदस्यहरू लागेका छन्। नेकपा एमालेको संशोधित विधान अनुसार केन्द्रीय पदाधिकारी संलग्न रहेको सचिवालय गठन हुन्छ। त्यसपछिको सशक्त निकाय स्थायी कमिटिमा 45 जना सदस्य रहने व्यवस्था छ। पार्टी अध्यक्षसहित 19 जना पदाधिकारीको सचिवालय हुन्छ र ती सचिवालय सदस्यहरू स्वतः स्थायी कमिटी सदस्य हुन्छन्। त्यसबाहेक केन्द्रीय सदस्यबाट अरू 26 थपेर एमालेको स्थायी कमिटी गठन हुन्छ। अब थपिनुपर्ने 26 जना यसअघिका स्थायी कमिटी सदस्यहरू घनश्याम भूषाल, भीम आचार्य, किरण गुरुङ, रघुजी पन्त र मणि थापा स्वतः स्थायी कमिटी सदस्यका दावेदार हुन्। यसअघि पार्टी उपाध्यक्ष र स्थायी कमिटी सदस्य रहेका भीम रावल महाधिवेशनमा अध्यक्षका उम्मेद्वार थिए। उनी अध्यक्षमा पराजित भए भने केन्द्रीय सदस्यमा निर्वाचित भए। तर केन्द्रीय सदस्यमा आफूले उम्मेदवारी नै नदिएको भन्दै उनले शपथ ग्रहण गर्न मानेनन्। अब उनलाई स्थायी कमिटीमा समेट्नका लागि केन्द्रीय सदस्यमा मनोनित गर्नुपर्ने हुन्छ। तर पार्टीका अध्यक्ष केपी शर्मा ओलीले रावललाई मनोनित गरेर केन्द्रीय कमिटी र स्थायी कमिटीमा ल्याउने सम्भावना नरहेको एमालेका नेताहरू बताउँछन्। अहिले स्थायी कमिटीमा पर्न चाहने एमालेका नेताहरू प्रभावशाली नेताहरू मार्फत आफ्नो दाबी पार्टी महासचिव र अध्यक्ष समक्ष पुर्याइरहेका छन्। स्थायी कमिटी सदस्यको लबिङमा रहेका एमालेका एक नेता भन्छन्, स्थायी कमिटीमा पर्नका लागि दौडधुप चितवनदेखि नै सुरु भएको हो। कतिपयलाई महाधिवेशन अगाडि नै अध्यक्षले स्थायी कमिटीको आश्वासन दिनुभएको छ। कतिपयले अहिले नभेटेर आफ्नो दाबी प्रस्तुत गर्न र दोहोर्याउन पनि आएका छन्। यसअघि पदाधिकारीमा दाबी गरेका कतिपयलाई अध्यक्ष ओलीले स्थायी कमिटीमा राख्ने आश्वासन दिएका थिए। स्थायी कमिटी बनाउँदा ओलीको पहिलो प्राथमिकतामा उनीहरू नै पर्नेछन्। त्यसबाहेक ओलीले स्थायी कमिटीलाई आफ्ना लागि केन्द्रीय कमिटी भन्दा पनि अनुकूल हुने गरी बनाउने प्रयास गर्नेछन्। ओलीले धेरै विषयलाई केन्द्रीय कमिटीमा नलगेर सचिवालय र स्थायी कमिटीको निर्णयबाट अघि बढाउन सक्छन्। एमालेको स्थायी कमिटीमा समेटिनका लागि सबैभन्दा बढी प्रयासमा महाधिवेशनमा पदाधिकारी दावी गरिरहेका नेताहरू नै छन्। त्यसमा पनि सचिवमा दावी गरेका धेरै नेताहरू स्थायी कमिटीमा समेटिन खोजेका छन्। एमालेको उपाध्यक्ष दावी गरेका लालबाबु पण्डित अन्तिममा केन्द्रीय सदस्यमा मात्रै समेटिएपछि ओलीले सदस्य बनाएका थिए। उता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीका केन्द्रीय नेतालाई जिल्ला जिल्लामा पार्टी सङ्गठनको काममा सक्रिय हुन सर्कुलर जारी गरेका छन्। हालै 10औं महाधिवेशन सम्पन्न गरेर काठमाडौँ फर्किएका एमाले नेताहरूले माधव नेपालको पार्टीमा नेता तथा कार्यकर्ता तान्नका लागि अभियान चलाउने भएपछि अध्यक्ष नेपालले आफ्ना पार्टीका नेतालाई यस्तो सर्कुलर जारी गरेको हो।
भर्खरै मात्रै योगेश कुमार भट्टराईले प्राइम टाइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा अब एमाले संगठन निर्माणको लागि देशव्यापी रूपमा अघि बढ्ने बताएका थिए। माधव नेपालले पछिल्लो दिनमा आफू निकट नेताहरूलाई जिल्ला जिल्लामा जान निर्देशन पनि दिएका छन्। अहिले पार्टीको तर्फबाट सरकारमा सहभागी नेताहरू जिल्ला दौडमा निस्किएका छन्। पर्यटन मन्त्री प्रेम आले जनकपुरमा छन्। उता श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठ किसान पनि जिल्लामा छन्। एमालेबाट विभाजन गरेर नेकपा एकीकृत समाजवादी गठन गरेका माधव नेपालले पार्टी निर्माणका लागि ठूलो समय खर्चिएका छन्। उनी देश दौडामा छन्। अध्यक्ष नेपाल भर्खरै अर्घाखाँची गएका छन्। उनले पार्टीको कार्यक्रममा बोल्दै आगामी निर्वाचनमा एमालेलाई पत्ता साफ पार्ने दावी गरेका थिए। अध्यक्ष नेपालले अहिलेको सत्ता गठबन्धनलाई निर्वाचनसम्म फुट्न नदिने र निर्वाचनबाट एमालेलाई पत्ता साफ गर्ने बताएका छन्। उनले सत्ता गठबन्धनलाई टुटाउन विभिन्न शक्ति लागिरहेको भन्दै गठबन्धनलाई कसैले पनि टुटाउन खोजे नटुट्ने, बरु अझै सशक्त भएर अगाडि बढ्ने बताएका छन्। उता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी सरकारमा आउन एक वर्ष पनि पर्खनु नपर्ने बताइरहेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले ढिलोमा पनि एक वर्षभित्र मुलुकमा निर्वाचन हुने र त्यसपछि आफ्नो पार्टीले सरकार बनाउने दावी गरेका हुन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले आफ्नो पार्टी नेतृत्वको सरकार बनेपछि मुलुकमा पुनर्निर्माण र नवनिर्माणको काममा तीव्रताका साथ अघि बढ्ने आश्वासन समेत दिएका छन्। अध्यक्ष ओलीले सम्पदाहरूको पुनर्निर्माण, राजमार्ग लगायतका पूर्वाधारको निर्माण कार्य देख्न नसक्नेहरूले आफूलाई सरकारबाट हटाएको पनि दोहोर्याए। उनले अब मुलुकको विकास र समृद्धिको अभियानलाई निरन्तरता दिन एमालेलाई आगामी निर्वाचनमा विजयी गराउनु पर्ने बताए। अध्यक्ष ओलीले मुलुक निर्माण गर्ने साझा उद्देश्य प्राप्तिका लागि आफ्नो पार्टीमा आउन अन्य पार्टीका कार्यकर्तालाई पनि आह्वान गरे। अध्यक्ष ओलीले आफूले सरकारमा रहेर पनि काम गर्न नट बोल्ट जोड्ने काम गरे पनि अरू कसैले फुस्काइदिएको उल्लेख गर्दै अब त्यस्तो नहुने गरी नेपाली जनताले आफ्नो पार्टीलाई मत दिनुपर्ने बताए। उनले अघिल्लो पटक नेपाललाई भूतजडित देशको रूपमा स्थापित गराउँदा आफूलाई सरकारबाट हटाएको पनि दावी गरे। अर्कोतिर सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दलहरूबीच सहमति नभई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग प्रस्ताव ल्याउने अवस्था नरहेको बताएका छन्। पार्टी निकट प्रेस सेन्टर नेपालको चौथो राष्ट्रिय अधिवेशनमा सम्बोधन गर्दै प्रचण्डले राष्ट्रिय सहमतिमा जोड दिएका हुन्। 28 मङ्सिरमा संसदको अधिवेशन आह्वान गरिएको भन्दै उनले भने, कोहीले सोचेका छन् महाअभियोगको लागि भनेर, अर्कोतिर एमसीसीले के गर्छ भन्ने चिन्ता छ। महाअभियोग राष्ट्रिय हित अनुसार राजनीतिक समझदारीको आधारमा मात्रै हुने नहुने कुरा हुन्छ। उनले प्रतिगमनकारी शक्तिहरूले सत्तारूढ गठबन्धनलाई कमजोर पार्न सकिन्छ कि भनेर षड्यन्त्र गरिरहेको बताएका छन्। एमालेको चितवनमा सम्पन्न दशौं राष्ट्रिय महाधिवेशनतर्फ सङ्केत गर्दै उनले भने, त्यसमा एउटा मण्डलीकरणको प्रवृत्ति, सामन्ती निरङ्कुशतातिर जाने प्रवृत्ति र अर्को त्यस विरुद्ध जाने प्रवृत्ति प्रष्ट देखा परेका छन्। त्यसकारण हामीले क्रान्तिको उपलब्धिको रक्षा गर्न आफ्नो सक्रियता जोड्ने स्थिति छैन। यसअघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन प्रधान सेनापति रुकमाङ्गत कटुवाललाई हटाउने कदम नचालेको भए उनको शक्ति यतिसम्म कम हुन्थ्यो भन्ने आकलन गरिएको छ। कटुवाल प्रकरणपछि उनले सत्ता मात्र छाड्नु परेन, माओवादी कमजोर हुँदै पहिलोबाट तेस्रो शक्ति समेत बन्ने आधार सिर्जना गर्यो। खाएका प्रचण्ड त्यसपछि भएका दुईवटा निर्वाचनमा तेस्रो शक्तिका रूपमा खुम्चिए। उनको दल टुक्रा टुक्रा भयो। कटुवालाई हटाउन प्रचण्डले ठुलै जोखिम मोलेका थिए। उनी त्यसमा सफल भएको भए अझ शक्तिशाली हुन्थे, तर खेल उल्टो भयो, उनको शक्ति खेर गयो, त्यसपछि कमजोर अवस्थामा झरे। अहिले प्रचण्ड फेरि अर्को राजनीतिक जोखिम मोल्ने तयारीमा छन्। उनले त्यसको स्पष्ट सङ्केत गरिसकेका छन्। प्रचण्ड प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाउने कदममा बढ्दैछन्। जबराको राजीनामा माग्नेदेखि महाअभियोग लगाउनु पर्ने दबाव सिर्जना गर्ने अभियानमा लागेका अधिकांश कानुन व्यवसायीहरू प्रचण्ड निकट छन्। स्वयं प्रचण्डले नेपाल बार एसोसिएसनको ज्ञापनपत्र बुझ्दै महाअभियोगको सङ्केत गरेका छन्। सभामुख अग्निप्रसाद सापकोटाले पनि त्यही सङ्केत गरेका छन्। प्रचण्डका लागि संवैधानिक निकायमा भएका नियुक्ति महत्त्वपूर्ण बनेको छ, जुन सम्बन्धी विषय अदालतमा विचाराधीन छ, तर जबरामाथि उक्त मुद्दा अगाडि नबढाएको आरोप छ। यसकारण पनि प्रचण्ड जबराबाट मुद्दा अगाडि बढाएर फैसला पक्षमा पार्ने या बहिर्गमनमध्ये एक चाहन्छन्। प्रचण्डले केही महिना अघि ठूलो जोखिम मोल्ने बताएका थिए। उनी अब जबरालाई महाअभियोग लगाउने जोखिम मोल्ने बढेको देखिन्छ। यो उनको राजनीतिक जीवनको अर्को जोखिम हुनेछ। प्रचण्ड जबरालाई महाअभियोग लगाएर सफलता हासिल गर्न सके देशको सबैभन्दा शक्तिशाली नेता बन्नेछन्। उनले फेरि नयाँ राजनीतिक ऊर्जा पाउनेछन्। यसमा असफल भए उनलाई कटुवाल प्रकरणभन्दा पनि ठूलो धक्का लाग्न सक्छ। प्रचण्ड यसकारण पनि ठूलो राजनीतिक जोखिमका लागि तयार भएको देखिन्छ। सम्भवतः यो जनयुद्धपछिको अर्को ठूलो जोखिम हुन सक्ने आकलन सुरु भएको छ।
उता भर्खरै नेकपा एमाले आफ्नो 10औं महाधिवेशन सम्पन्न गरेको छ। चितवनको सौराहामा यही मङ्सिर 10 देखि 14 गतेसम्म भएको महाधिवेशनले भारी मतका साथ पुनः केपी शर्मा ओलीलाई नै एमालेको अध्यक्ष चुनेको छ। वडा तहदेखि नै सर्वसम्मत नेतृत्व चयन गरेको एमाले महाधिवेशनमा पनि सर्वसम्मतको व्यापक प्रयास गरेको थियो। तर भीम रावल, घनश्याम भूषालहरूको अडानले ओलीपछि हट्दै नयाँ नेतृत्व चयनका लागि निर्वाचन गर्न बाध्य भए। यसलाई धेरैले एमालेभित्र ओलीको अधिनायकवादको संज्ञा दिएका छन्। एमालेभित्र लोकतन्त्र अन्त्य भएको भनेर टीका टिप्पणी भइरहेका छन्। एमालेका अधिवेशन महाधिवेशनका बेला नेपाली काङ्ग्रेसका नेता गगन थापाले पनि त्यो अधिवेशन होइन ओलीवेशन हो भनेर भाषण गर्थे। यसबीच नेपाली काङ्ग्रेसका अधिवेशनहरूमा भने ठाउँ ठाउँमा झडप र गोलिने समेत चलेको खबर सञ्चार माध्यममा आए। यसैलाई इङ्गित गर्दै नेकपा एमालेका नवनिर्वाचित केन्द्रीय कमिटी सदस्य गोकुल बाँस्कोटाले पनि नेता थापा विरुद्ध जवाफ दिएका छन्। अर्थात् थापाको नाम नलिए पनि उनले काङ्ग्रेसको अधिवेशनलाई गोलीवेशन भनेर कटाक्ष गरेका हुन्। यस क्रममा उनले माओवादी केन्द्रको पनि कडा आलोचना गरेका छन्। फुटको पीडा, नेकपाको निरन्तरताको संशय र लोकतान्त्रिक अभ्यासको प्रश्नलाई असाधारण निरन्तरता, लोकतन्त्रको सरल अभ्यास र अभूतपूर्व उत्साहसहितको एकतामा रूपान्तरण गर्दै एमाले अधिवेशन सकियो। पूर्व मन्त्री समेत रहेका बाँस्कोटाले सामाजिक सञ्जालमा लेखेका छन्, राप्रपाको जारी छ र काङ्ग्रेसको गोलीवेशनसहित गर्दैछ। प्रचण्ड दरभङ्गा प्लेनम गर्दैछन्, झेली काम खारेज होस्। उता सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले यही मङ्सिर 28 गतेदेखि संसदको दुवै अधिवेशन आह्वान गरेपछि नेपाली राजनीतिमा विश्राम लिएका केही मुद्दाहरू फेरि सतहमा आएका छन्। पछिल्लो अधिवेशनमा विपक्षी दललाई पेलेरै केही अध्यादेश पारित गरेको सरकारका लागि आगामी अधिवेशन समेत सहज हुने देखिँदैन। आफ्नो दल विभाजनको प्रमुख मतियार बनेको आरोपमा प्रमुख प्रतिपक्षी नेकपा एमाले सभामुख अग्निप्रसाद सापकोटाको राजीनामा माग्दै अघिल्लो अधिवेशन एक दिन पनि सुचारू हुन दिएको थिएन। एमाले विभाजन हुनु अघि नै आफूले कारबाही गरेको 14 जना सांसदलाई निष्कासन नगरेर सभामुख पार्टी विभाजनको मतियार बनेको आरोप लगाउँदै आएको छ।